दुईटा मत छ, दुईटा विचार छ। अहिलेको सरकार क्रान्तिबाट आएको भन्छ, ठुलो परिवर्तनबाट, क्रान्तिबाट भन्छ, आन्दोलनबाट भन्छ, विद्रोह विप्लवबाट आएको भन्छ। विद्रोहबाट होइन, विद्रोहबाट क्रान्ति भएको थिएन, तर विध्वंस मचाइएको थियो र विध्वंसबाट अनधिकृत ढङ्गले सत्ता पल्टाउने, सरकार परिवर्तन गर्ने, अर्को सरकार बनाउने आदि काम भएका थिए र त्यस क्रियाकलापलाई पूर्णता दिनका लागि भइरहेको प्रतिनिधि सभा पुनर्स्थापना भएन, अनधिकृत ढङ्गले विघटन भएको भएन। यसबीचमा थुप्रै घटनाक्रमहरू भए, असंवैधानिक र बेठिक घटनाक्रमहरू, जसमा म अहिले जान चाहन्छु। त्यसकारण अहिले राजनीति ग्लोबल्ली पनि विश्व राजनीति कुनै अर्डरमा चलेको छैन, स्थितिविहीन, विधिविहीन, अर्डरलेस विश्व राजनीति त्यही दिशामा गइरहेका छ, जो बहुतै ठुलो चिन्ताको विषय हो। त्यसै गरी नेपालको राजनीति पनि अनकन्स्टिट्युसनल, ललेसनेस र एनार्किजमबाट चलिरहेको छ। र यो एनार्किजम राज्य आयोजित, राज्य सञ्चालित, राज्य निर्देशित, आयोजित, प्रायोजित यस्तो खालको छ नै भइरहेको। र अब सरकार डेमोक्रेसी त अनडेमोक्रेटिक वेबाट, जनताको अभिमतबाट होइन, तोडफोड आगजनीबाट, राष्ट्र जलाएर वैधानिक सरकारलाई हटाउन पाइन्छ भने अवैध सरकारलाई कसरी हटाउन मिल्छ मिल्दैन, त्यो बेग्लै बहसको विषय छ। धेरै गम्भीर प्रश्न हो। हामीले संवाद मार्फत हतियार उठाएका माओवादीलाई पनि संवाद मार्फत शान्ति प्रक्रियामा ल्यायौँ। परिवर्तित सन्दर्भ राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। वंशानुगत ढङ्गले चलिरहेको शताब्दीदेखि चलेको राजतन्त्रलाई हामीले विदा गऱ्यौँ। किन लोकतान्त्रिक परिपाटी स्थापना भइसकेपछि लोकतान्त्रिक ढङ्गले नै विदा गऱ्यौँ हामीले, विधिसम्मत ढङ्गले नै विदा गऱ्यौँ हामीले, र त्यसमा तोडफोड आगजनीको सहारा लिएर शान्तिपूर्ण विरोध, शान्तिपूर्ण प्रदर्शनकै माध्यमबाट सरकारको, लोकतान्त्रिक सरकारलाई कब्जा गर्ने शाही दुष्प्रयास र त्यो क्रियाकलापलाई पनि हामीले पराजित गर्यौँ। हिंसामा लागेका, विखण्डनमा लागेका शक्तिहरू पनि शान्तिपूर्ण र राजनीतिको मूलधारमा आइसकेपछि अब एउटा विचित्रको परिस्थिति देखियो। यो परिस्थिति सामान्य कुनै जनतामा आक्रोश आउनुपर्ने खालको परिस्थिति नै होइन, यो सामान्य अवस्था होइन, यो असामान्य असाधारण अवस्था हो। त्यसकारण नेपालको राजनीतिलाई कसरी लाने, हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्ने के छ भने, के यस्तै वैधानिक, यस्तै लोकतान्त्रिक परिपाटीले स्थापित सरकारहरूलाई हटाउने परिपाटी कायम राखेर जाने, त्यही विधि फेरि पनि अपनाउने, अथवा यसलाई फरक ढङ्गले हेर्न जाने। एउटा कुरा हामीले बहुतै प्लिट गर्यौँ, अब शान्तिपूर्ण लोकतान्त्रिक संवैधानिक बाटोबाट मात्रै राष्ट्रिय राजनीति अगाडि जान्छ भन्यौँ। त्यो कुरा हामीले हिंसामा लागेका, हिंसाबाट सत्ता परिवर्तन गर्न खोज्ने, विखण्डन विभाजन गर्न खोज्नेदेखि लिएर परम्परागत चलेर आएको राज संस्थालाई समेत, राजतन्त्रलाई समेत शान्तिपूर्ण ढङ्गले अपदस्थ गर्यो। राष्ट्रिय राजनीति शान्तिपूर्ण लोकतान्त्रिक परिवर्तनको बाटोमा र संविधान र कानुन अनुसार सञ्चालित हुने बाटोमा गयो। त्यो बाटो गत भाद्र 23-24 को घटनापछि त्यस घटना यता त्यो बाटो परित्याग गरिएको छ। अब हामीले फर्काउनु पर्नेछ मूल राजनीतिक धारा। शान्तिपूर्ण जनबल, शान्तिपूर्ण जनआवाज र लोकतान्त्रिक विधिबाटै फर्काउनु पर्नेछ।